अब अल्छी लागेको छ रे, हेरौँ न अल्छी लागेको मान्छेलाई को प्रस्तुति हेरौँ है त कस्तो हुँदो रहेछ। सो एकचोटि फेरि सबैले पछाडितिर पनि ताली बज्नु पऱ्यो कि अगाडि मात्र बज्यो उता उता। धन्यवाद।
Thank you. नमस्ते सबैजनालाई। आज म धेरै हेलो चेक गयो त। हेलो दाइ, भोलम पुरै बढाइदिन्न, के गरे तपाईँले? कस्तो ल्याङ गरे दाइ, बढाउनु न, ठुलो बनाउनु। नमस्ते। कसले नमस्ते गर्छ अहिलेसम्म? कसैले गरे छैन नि, कहाँबाट फर्काउने हो त नि? खुसी लाग्यो। आज म दाङ जिल्लाको यो घोराई चोकमा छु। म धेरै समयपछि आज दाङमा आएको छु। म धेरै पहिला अगाडि दाङको यो घोराई महोत्सवमा आएको थिएँ। त्योभन्दा अगाडि धेरै पहिला एनसेल रोड सोमा आएको थिएँ। मेरो मामा घर हो दाङ। खुसी लाग्छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठा नेपालका हाम्रो प्रदेश नम्बर 5 का कोषाध्यक्ष हाम्रो प्रेम दाई सम्मान छ। नेपाल पत्रकार महासङ्घका अध्यक्ष हाम्रो सबिन दाई, उहाँहरू सबैप्रति प्रमुख अतिथिज्यूहरू सबैजना गइसक्नु भएको छ। एकचोटि उहाँहरूको लागि जोरदार ताली बजाइदिनु होला। हामी छौँ यति बेला भ्रमण वर्ष 2020 सफल पार्नको लागि यो दाङमा आइपुगेका छौँ। विशेष गरी यो कार्यक्रमलाई रिचार्ज लाइभ कन्सर्ट 2020 नेपाल टुर नाम गरिएको छ। अब यो फ्रीको कार्यक्रम हो। न फ्रीको कार्यक्रममा मान्छेले गाउँदा न दर्शक रमाउँछ, किनकि पैसा तिरे हुँदैन नि त। न मान्छेले ताली बजाउँछ, नमस्कार त फर्काउँदैन, किनकि फ्रीमा आएको किन फर्काउने? हामी को हो त नमस्कार फर्काउने, होइन? मरे नि फर्काइन, दाङमा जन्मिया भाइ यार, चाहन्छु नि नमस्कार फर्काउने हो भन्ने पनि लागिरह होला है। अब ताली बजाउनु त चान्सै छैन। ए भाइले के भन्दै हुनुहुन्छ? के हो भाइ, के भने? अलि राम्रोसँग प्रश्न बुझिनँ मैले। अनि हाम्रो यहाँ एसपी साहब गइसक्नुभयो, सिडिओ साहब पनि गइसक्नुभयो। तर पनि हामी यो दाङ जिल्लाको पर्यटकीय स्थललाई देश विदेशमा पुर्याउनको लागि, आन्तरिक र बाह्य पर्यटन भित्राउनको लागि हामीले के के गर्नुपर्छ र हामी के के गर्छौँ भन्ने कुरालाई विशेष जोड दिनको लागि आएका छौँ। एकचोटि आफ्नो लागि आफैले ताली बजाइदिनु जोरदार। त्यो भाइले आफ्नो लागि त ताली बजाउँदैन, हाम्रो लागि के भाइकै फेरि ठुलो कुरो छ क्या। अहिलेको केटाहरूले त्यो कसैलाई गन्दैन क्या, मै खतरा हो, यो कोही कोही होइन, म जस्तो त कोही छैन। त्यही भएर पनि हामी नेपाली पछि पर्छौँ र अनि लास्टमा साउदी कतार जानुपर्छ, किन भन्दा अरूलाई गर्ने चलनै छैन, सिक्नु पर्यो नि अरूबाट केही बाटो। त्यहाँनिर सुरक्षाकर्मीज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धन्यवाद। हामी यो हाइवेको छेउमा छौँ। यतातिरको अङ्कल दिदीहरू अलि यतातिर भित्र आइदिनु होला थोरै है प्लिज, किनकि हामी भिजिट नेपालको कार्यक्रम हो, त्यसलाई अलि अस्तव्यस्त पनि नबनाऊ। काकी रातो फर्काउने काकी म ज्यात्रो होला, यता आउनु न हजुर, किन रिसाइसकेको यसरी, भरे काकाले फेरि उता गाली गर्ने होला नि। यता आउनु, त्यहाँनिर बस्ने दाइ ठुल्दा यता आउनु न, ढाका टोपी लाउने अङ्कल यता आउनु, इधर कम इधर कम आउनु। यता नानी बोक्ने दिदी के हो, नानी बोकेर रोटा अहिले गाडी कुदेर ढुङ्गा उछिटेर लाग्छ फेरि। यता क्याप टोपी लाउने दुईवटा दाइहरू, तपाईँहरू भलाद्मी भएर रोटा होइन कि, अलि यता आउनु न गाँठी यत्रो, यो फेरि हो त्यही अगाडि आएको पैसा महँगो लाग्दैन के अरे, आउनु न भने कस्तो नटे दाइ हजुर आउनु थोरै, हजुर आइसक्यो, हजुर जस्तो ह्यान्डसम मान्छेले नमान्दा त फेरि के हो त नि, होइन प्रेम दाइ ठिक छ नि, हजुर गाउनुहुन्न आज? ओके, मेरो मामा घर हो यहाँ, तपाईँले चिन्नुहुन्छ होला रूपक थापा, उहाँ चलचित्र निर्माता पनि हो। उहाँले ब्रेकअप भन्ने फिल्म बनाउनु भएको थियो। उहाँले ब्रेकअप बनाएकै 3 दिनपछि मेरो आफ्नै ब्रेकअप भएर अहिलेसम्म बिहे भएको छैन। मामा नि शत्रु भएपछि के लाग्छ र, भान्जाको बिहे नहुन्जेल यस्तो फिल्म नबनाउनु भनेको त्यही फिल्म हेरेर त्यो केटीले ब्रेकअप दिन सिकेर भ्ल्याट्ठे। 3 दिनपछि त मामाको फिल्म हेरिस् नि, अब भेटिस् रे, ल छैन। उहाँ फेरि हाम्रो उद्घोषकज्यूले भन्नुभयो उहाँ एकदम ट्यालेन्टेड, दिनेश काफले दिनुभयो। कति ट्यालेन्ट छ भने त त्यही गर्लफ्रेन्डलाई गएर सोध्नु नि, धेर ट्यालेन्ट भएर छोडेर गएकै थियो। ओभर ट्यालेन्ट क्या प्रेम दाइ, चाहिने नचाहिने ठाउँमा ट्यालेन्ट भएपछि के काम भने। अब कति ट्यालेन्ट भनेको त तपाईँहरू थाहा पाइहाल्नु होला। उहाँको अर्को फिल्म आइरहेछ फेरि यही माघ 3बाट रिलिज हुँदैछ, 12/27। अब यो 12/27ले नि मेरो लक पर्छ कि पर्दैन मलाई खासै थाहा छैन, परे पनि नरे पनि मलाई टेन्सन छैन, किनकि मेरो बिहे हुने होला ढुक्क। अब भ्रमण वर्ष 2020लाई सफल पारौँ भनेर यत्रो अभियानमा लागेका छौँ। विदेशको पर्यटक टक्क नेपालमा आयो भने त पैसा कमाउँछ सबै नेपालीले, सबैको साथमा पैसा भएपछि त त्यत्तिकै पनि मेरो बिहे सहज रूपमा छ। तर यताबाट यो सिद्राको बास्नाले मै बिहोस हुन्छु कि जस्तो फिल भइरहेछ। फोटो चाहिँ मिलाएर खिच्नु होला। ओके, अब भने हँसाउँछु म, अहिलेसम्म गफै दिया हो। प्रेम दाइ एकछिन गफै दिउँ कि हँसाइराखौँ? हजुर नहँसाउनु? ए तपाईँहरू हाँस्न रेडी हो?
कोही बोल्नुहुन्न त? हेलो दाई, अगाडि आउनु। हजुर पनि मेरै लेभलको कालो हुँदैन रहेछ, टेन्सन नलिनु। हामीसँग काले दाई गीत गाउने मिना निरौला आउनु भएको छैन आज। उहाँ चाहिँ अलि स्वास्थ्य के भएको रे, स्वास्थ्य गडबड भएर आउनु भएको छैन। उहाँ पनि फेरि विशेष गरी हामी कालेहरूको लागि त एउटा भगवानै हो। पहिला पहिला कम दाई गाह्रो थियो, कम गाह्रो थियो, प्रेम दाई पो गोरो हुनुहुन्छ र गोरे मुसुक्क हाँस्दा पनि ह्यान्डसम हो कुहिरे टाइपको आयो भन्छ। हामीलाई त कालो हो, अँधेरा नि टर्च बालेर खोज्नु पर्थ्यो भने कम टेन्सन, बाटो हिँड्दा पनि हो काले आयो परैबाट क्या, ल टाढैबाट क्या नामै। अब खासमा नाम त हाम्रो पनि अब मेरो दिनेश हो नि त, तर दिनेश नभने काले आयो ल सिधै भने। र नाम हुन्छ नि, रामे हुन्छ, श्यामे हुन्छ, हरि हुन्छ त नभनिदिने सिधै काले। स्कुलमा पढ्दा पनि मास्टरले हेप्ने भने ओए काले लास्ट बेन्चको उठ त अरे, ल कति हेप्दिन मास्टरले। तर मिना निरौलाको गीत आएपछि नि हामी कालेहरूको भाउ बढेको क्या। कालेहरूलाई कसले छुन सक्छ अहिले? पहिला पहिला त कसैले ओए काले दाई भनेर रिस उठ्थ्यो, तेरो बाउ काले को काले साले सिङ्गल सिङ्गल फेरि हानिदिन्छु नि बढी नखरा दिइहाल्ने हो। तर अहिले यो गीत आयो नि, काले दाई काले दाई काले दाईले लगाएको कालै इष्टकोट, हाँस्दा नि बोल्दा नि देखिँदैन खोटो, ठुङ्छ ती आँखाले अङ्गु छानी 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 कस्तो बैमानी मानी मानी। त्यसपछि त कालेहरूको नाक त यति लामो। क्षितिजी, क्षितिज सर प्लिज इधर कम, कता जानुभयो? भागिसकेछन्। हामीसँग छन् क्या, पहिला कालो पछि यो गीत रिलिज भएपछि उहाँको नाक यति लामो। अस्ति गर्लफ्रेन्ड भेट्न गएको, अँगालो मार्दा नाकले ठोकेर 3 घन्टा बिहोस गर्लफ्रेन्ड, त्यति लामो नाक छ, त्यही भएर छोपेर हिँड्नु। कता जानु कता जानु, अहिले बोलाएर देखाउँछ है, म गफ लागेको होइन, कसम होला। त्यसपछि कालेहरूलाई भाउ बढेर आमामा बाटो हिँड्दा पनि कसैले ओ काले दाई के छ भन्यो भने भाइ रेडबुल खान्छौ रे क्या, खुसी भएर हौ। पहिला पहिला केटी माग्न गयो के भन्थ्यो, छोरी केटा मन पर्यो होइन, हल्का कालो रहेछ बिहे नगर होला रे। ल हामी कालेहरू त जन्ती जाने मात्रै जन्मे जस्तो भइरहेको थियो क्या। अहिले त आमा केटी माग्न जाँदा केटाहरूले गोजीमा ब्याट्रीको कालो बोकेर जान्छ हौ गाँठे। केटो त कालो कालो रहेछ, मम्मी मलाई मन पर्यो भने त ऊ चाहिँ बेटीको कालो झिकेर हल्का अझ लाई पो हाल्छ त, अझै हेर प्रिय कति कालो छु रे क्या। अब माया गरेर बोलाउँदा पनि कति सजिलो, गोरेहरूलाई कम पीडा छ, काले केटाहरूलाई गर्लफ्रेन्डले माया गरेर बोलायो भने मेरो कालु, मेरो राजा, मेरो कालु टाइपको दिइहाल्यो। गोरेहरूलाई त टेन्सन, माया गरेर बोलाउँदा नि मेरो गोरु भन्ने मिलेन नि त। प्रेम दाई के यहाँनिर आएर हामीलाई फाइदा छ क्या। गोरेलाई के भन्ने, गोरे भन्न नि मिलेन, फेरि त्यही 33 किलो सुन्नुवाला गोरे हो कि भन्ने नि टेन्सन। अहिले त दाइ गोरे हुँदा घाटा छ, हल्का गोरे भयो कि साला अस्तिको 33 किलोवाला गोरे यही हो क्या, बच्चाले पनि दिइहाल्छ क्या। अझ त्योमाथि त्यो सिक्री औँठी त लाउनै हुँदैन, कन्फर्म गोरे यही हो। आमा बाटो हिँड्दा पुलिसबाट त छलिएर हिँड्नुपर्छ, यही हो क्या गोरे भन्दा केरकार हुन फेर छैन। कालेहरूको लागि एकचोटि जोरदार ताली बजाइदिउँ। ओके, यहाँनिर एकजना हाम्रो काले एसोसिएसन महासङ्घको अध्यक्ष पनि हुनुहुन्थ्यो, कता जानुभयो? हामीलाई यो अर्थमा नि खुसी लाग्छ, हामी नेपाली हो, हामीलाई गोरो हुनु पनि छैन, हामी नेपाली कालो हुनुमै गर्व छ, हो कि होइन? हामी दाङ जिल्लाको धारापानीमा एसियाकै सबैभन्दा ठुलो त्रिशुल बाबा त्यो पर्यटक स्थल हो कि होइन? कतिजना जानुभएको छ हात उठाउनु? म एकजना गएको छु। ए तपाईँहरू बिचको जानुभएको छैन? खालि गर्लफ्रेन्ड चेपेर पार्कतिर कुद्ने होला, कहाँबाट हुन्छ? अब त यसो डेटिङ गए पनि जानु नि त्यहीँ, आन्तरिक पर्यटक पनि भित्रिन्छ हौ गाडो। के भएको मान्छेहरू त? हुन त पैसै नतिर्ने ठाउँतिर पनि जाने चलन हुन्छ कोही कोहीको। फेरि यो गर्लफ्रेन्डहरूले मान्छेहरूलाई कति टेन्सन दिएको, अब अहिले टेन्सन लिनु पर्दैन, रिचार्ज एप आइसक्यो। पहिला पहिला टेन्सन, बेबी मलाई 50को कार्ड हालिदेऊ न रे, ल अब 12 बजे राति कहाँबाट कार्ड हालिदिने? अब कार्ड हालिदियो त ठिकै छ कि कार्ड हाल्दैन, भोलिपल्ट गर्लफ्रेन्डले डिभोर्स दिएला भने टेन्सन फेरि छोडेरै गइदिन्छ। अहिलेको गर्लफ्रेन्ड टिकाउने भनेको त रिचार्जले मात्रै हो नि त फेरि, त्यही भएर पनि रिचार्ज एप आइरहेको छ क्या नेपालमा। कसम होला यो मैले ढाँटेको होइन, कतिजनाको त्यही कारणले पनि छुट्याउनुपर्छ। भन्नेको बेला रिचार्ज हालेन भने चैट सक्यो, हिजो हाल्दा थिइस् 50 रुपियाँ भन्दा पनि खुब ठुलो कुरा गरिदिने, अब खाइस फोन अफ गरेर लाग्छ बाटो त टुई टुई टुई। हाल्दै ठिकै छ, नहाल्दैन फोन गरेर चाहिँ माफ गर्नु होला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिरहेको छ र कहाँ खोज्नु जानु? ठुक्क जिन्दगी यस्तो पनि हुन्छ। प्रेम दाई किन झोक्रा सम्झिनु भयो क्या?
हजुर माथि आउनु दाइ, कस्तो अलि सुहाएर माथि आउनु प्लिज। सबै गए उठेर म त यति बिचल्ली भइरहेको छु। हाम्रो सबिन दाइ कति जानुभयो? उता जानुभयो? अब राम्रो राम्रो मान्छे सब छोड। ए लु उहाँ आउनुभयो। सर त नाक चाहिँ नछोप्नु त, यता आउनु त, यता आउनु त। अघि मैले ढाँटेको त नाक झिक्नु न त के, उहाँको फेरि नाकलाई छुट्टै कट्टो बोक्नुपर्छ क्या। उहाँ फेरि नेपाली चलचित्र तपाईँले वीर विक्रम 2 वीर विक्रम 1 पनि हेर्नुभयो होला, देख्नु भएको छ। अहिले हास्य व्यङ्ग्य सिरियल हल्का रमाइलो हेर्नु भएको छ। कतिजनाले हात उठाउनु त? सबैभन्दा लामो नाक भएको उहाँ नै हो। यो लामो नाक एसोसिएसनको अध्यक्ष उहाँ, उपाध्यक्ष सरापे हो।
मेरी आमाले बच्चाको हो, यसको त नाक पनि यति लामो छ नि। उहाँ दाङ जिल्ला भालुवाङमा मान्छे आउँदा नाक पहिले घोराइ आइसकेको हुन्छ क्या, त्यो टाइपको नाक हो। एकचोटि जोरदार ताली बजाइदिउँ।
यो टाइपको
त्यो नाक चाहिँ छ नि, हामी जस्तो भाग्यमानीको मात्रै हुन्छ क्या, अभागीको कहाँबाट हुन्छ? छ त साथी हो? छ त? यो त भाग्यमानीको मात्रै हुन्छ। कसको हुन्छ अरे? हो, बुझ्नुभयो, अभागीको त छैन बरीलाई।
हो, थाहा पाइयो। त्यही त केटी माग्न जाँदा पहिले केटीको बाबु लड्दा रहेछ नि त नाकले ठोकेर। अहिलेसम्म बाजे भन्नु पऱ्यो बुढा। नाक पनि लामो, उता कोट पनि लामो, कस्तो खालको हो मान्छे त। राष्ट्रिय कलाकार हो नि उहाँ पनि खत्रै। फेरि उहाँको लागि एकचोटि प्लिज ताली बजाइदिनु है। हल्का नाकको प्रमोसन गरिदिएछौँ। उहाँलाई त पढेबाट थाहा हुन्छ यो त बाहुनको छोरो होला भन्ने त नाकै हेरेर थाहा हो नि क्या। अब मलाई कसले कसको छोरो भन्ने हो थाहै पाउँदैन, को को ठिक्कको छ होइन। ओके, उहाँ हाम्रो क्षितिज सुवेदी, उहाँलाई पनि धेरै धेरै धन्यवाद। फेरि नाकै छोपेर आउनुपर्छ, अब त देखाएर आउनु नि यार। उहाँलाई त गाडी पनि छुट्टै टडकै चाहिन्छ क्या, एउटा नाक लोड गर्ने छुट्टै, ज्यान राख्ने छुट्टै। बुढा बिहेमा पनि त्यो सानो कारमा त अट्नुहुन्न होला तपाईँ त यार। उहाँको पनि बडो विडम्बना छ, ल पर्ला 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 जस्तो भएको थियो, परिसकेको थियो, डेटिङ जानुभएछ। अहिलेको जमाना त हिरो स्टाइलले यसरी कुदेर गएर स्लो मोसनमा गएर यसरी I love you भन्न अँगालो मार्नुपर्ने, नाकले ठोकेर पहिले गर्लफ्रेन्ड लडेर हस्पिटल लिएर जानु पर्यो। तनाव, दाँत हालेको कति लाग्यो, 8000 त दाँत हालै लाग्यो गर्लफ्रेन्डको नाकले ठोकिएर क्या। टेन्सन छ उहाँलाई पनि बडा। तर अब चाहिँ त्यस्तो नहोला भन्ने मैले अलि आइडियाहरू सिकाइदिइरहेको छु, त फलो गर्नु होला होइन। गाह्रो छ फेरि अहिलेको केटीहरूलाई, डेटिङ जानु पर्यो, रिचार्ज हालिदिनु पर्यो। अहिले पो रिचार्ज एप आएर अलिक सजिलो। पहिला पहिला के हुन्थ्यो फेरि केटाहरू फेरि यति मनकारी हुन्छन्, केटाहरूलाई धेरै खुसी पार्न केही गर्नु पर्दैन, मेरो राजा भनेपछि पुग्यो। केटाहरूले फेरि आमा देशकै राजा हो कि क्या सम्झेर 50 भन्ने ठाउँ 250 हाल्छ क्या। त्यस्तो हो नि केटाहरूको बानी फेरि एकदम भलाद्मी। अब आमाहरूलाई दिदीहरूलाई फेरि ढुक्क छ, सजिलो। हामी केटा मान्छेलाई कम पीडा छ। प्रेम दाई भाउजू आउनु भएको छैन नि? छैन? अब दाई लोकगीत सङ्गीतको एउटा अग्रज व्यक्तित्व पनि हुनुहुन्छ मेरो। अहिले बजारको लोकगीत सङ्गीत त सुनिरहनु भएको छ नि दाइले? सुन्नु भएको छैन? दाइ आज यस्तो यस्तो मात्रै दिइरहनु भएको छ, के हो? यस्तो यस्तो के आज जग्गा पासको कुरो छ क्या, यस्तो यस्तो दिइरहनु भएको छ। फेरि दाङतिर जग्गाको कारोबार राम्रै छ भन्ने सुनिरहेको छु मैले। अब पैसा पनि त्यहीँ छ होइन, ठिक छ, ओके। अब यताको कुरा छोडिदिउँ, म क्यारिकेचर पनि सुनाउँछु तपाईँलाई। यहाँ गर्लफ्रेन्डको कुरा जोडेको थिएँ अलिकति, किन भन्दा पहिला पहिला हामी केटा मान्छेहरूलाई अब विशेष गरी केटाहरूले अब खुसी हुने पनि गर्लफ्रेन्ड भन्दै हो। पहिला पहिला गाह्रो थियो, किन भन्दा ल परेपछि माया हुन्छ, माया भएपछि बाबा आज मलाई यसो सपिङ गर्न थियो, घुम्न जाउँ न ल। अब बाइक भए त बाइकमा हालेर लाने, नभए कहाँ लाने। केटाहरूलाई फेरि सपिङ गर्न सजिलो, प्यान्ट किनो जुत्ता किनो, नभए बाउके लाएर हिँड्दै पनि भयो होइन, नभए साथीको एकछिनले त भन्दा 7 दिन हराइदिए पनि भयो। केटाहरूको फेरि लगाएपछि फिर्ता आउने चान्सै थिएन, हजमुला खा जस्तै हो, हजमुला जे आउँछ मजाले पचाउँछ भन्थ्यो नि। अहिले साथी जहिले आउँछ जे लान्छ मजाले पचाइदिन्छ, पैसा लगाए फिर्ता नदिने, लुगा लगाए पुरै नच्यातिन्जेलसम्म लगाइरहेको हुन्छ। क्षितिजी कहाँ जानुभयो? मेरै प्यान्ट लगाएर हिँड्नु भएको छ पनि गाह्रो छ क्या। केटी मान्छेलाई त्यसरी हुँदैन। आज एक दिन लुगा छैन आमाको लान भन्दा मान्छेन्, मिनिस्कर्ट भयो भने चाहिँ लाएर हिँडिदिन्छन्, फेरि साडी लाउँदैनन्, गाह्रो छ। हामी केटाहरूलाई कति गाह्रो, सपिङ गर्न लिएर गयो, पसलमा डमीले पुरा सजाएर बसेको हुन्छ, बाबा हेरिसे त डमीले लगाएको कस्तै राम्रो लुगा अरे। ए डमीको त ज्यान मिले हुन्छ नि त, ठोक्दा ठोक्दा कुदेर बनाउँछ, तेरो मिल्नु पऱ्यो नि त, यता भुँडी निस्केको यता फुकेको, आमा
कहाँबाट मिल्छ हौ डमीको जस्तो लुगा? तैपनि चेक गरौँ। पसलेलाई कहिले बेचौँ जस्तो हुन्छ, केटीहरूलाई फेरि पहिला चेक गर्नुपर्छ, हामीलाई पर्दैन। एल साइज सर्ट टी सर्ट 32 31 कम्मर सकियो। केटी मान्छेहरूलाई त साउजी चेक गर्ने ठाउँ छैन, भित्र छिरेर गर्नुहोस् न। लाएर आयो, यसो हेर्छन्, यत्रो ऐना हुन्छ हो, यता यसो गरी बट्टारिएर हेर्रो, यता बट्टारिएर हेर्रो, बाबा यहाँनिर कस्तो हेर्नु त, हड्डी निस्किरहेको हुन्छ कि आफ्नै, हामीलाई कसरी थाहा हुन्छ। अनि यता हेर्छन्, ला कस्तो मिलेन, अस्ति सीताको त टिपिकै थियो त मेरो ठुलो भयो ल। ए बाबा सीताको त ज्यानै मिलेको थियो होला नि त, कोमाको नमिलेपछि के गर्ने हो? यस्तो तनाव हुन्छ कि 17वटा पसल हेर्दा एउटा पनि सामान किन्न सकिँदैन। केटा मान्छेहरू बिरामी हुन खासै ठुलो रोग चाहिँदैन, एक दिन सपिङ आइपुग्छ, 7 दिन त ज्वरै फुट्छ। बल्ल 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 एउटा पसलमा हल्का मिल्ला मिल्ला जस्तो हुन्छ, अनि पसलेलाई भाउ सोध्यो, दाइ प्राइस कति? 1700। 800कोलाई फेरि 1700 दिन्छ साउजीले। अनि केटी मान्छेहरूले दलाल गर भने त्यो 1700लाई केटा मान्छेले 1500मा किन्छ, केटी मान्छेले त्यति भन्दैन बिचरा, साउजी मिलाएर दिनु न कति बहिनी भन्नु न 600मा आउँदैन रे ल। होइन 1700को सामान 600मा त कसरी दिने हो? अनि त्यहाँबाट भइगयो ठिकै छ, हल्का मलाई मिले पनि थिएन, छोडिदिउ रे ल। अनि ठुस्केर रिसाउँदै घर, तपाईँसँग त कहिले आउँदिनँ म, एउटा सामान किन पाइँदैन गरेर पुरे ल। उल्टै भयो हामीलाई टेन्सन। कम गाह्रो छ अहिले। भिजिट नेपालमा कुहिरे पाल्न सजिलो र श्रीमती पाल्न त्यति गाह्रो छ क्या। एकचोटि सबै आमा दिदीबहिनीको लागि जोरदार ताली बजाइदिउँ। अब गर्लफ्रेन्ड लिएर आमा दिदीबहिनी लिएर सपिङ गर्न बजार जानु पर्दैन, रिचार्ज एप मोबाइलमा डाउनलोड गर्ने, सबै सामान त्यहीँ आउँछ, त्यहीँ हेर्ने, प्राइस त्यहीँ हुन्छ, डिस्काउन्ट पाएको रकम आफ्नैमा आउँछ। 100को रिचार्ज हाले 100 नै क्यासब्याक, कति सजिलो। 100 रुपियाँ गर्लफ्रेन्डलाई हाल्दै 100 रुपियाँ आफैलाई आउँछ फाइदा। आजै मोबाइल झिक्नुहोस्, रिचार्ज एप डाउनलोड गर्नुहोस्, लगइन गरेर सुरु गर्नुहोस्। व्यापार बिजनेस पनि आफ्नै, प्लेन टिकट काट्नु पऱ्यो भने आफै, बस टिकट काट्नु पनि आफै, क्या सजिलो। झोला बोकेर उहाँ बस पार्क जानै परेन, झोला बोकेर गयो एउटा ल्याएर दाइ कहाँ जाने भन्छ, अर्कोले नसोधी लगाएर झोला गाडीमा हालिसक्छ। न झोला खोज्नु न मान्छे खोज्नु, कम टेन्सन हुन्छ भने त्योबाट पनि टेन्सन लिनु परेन, समयको पनि सदुपयोग हुन्छ भन्दै एकचोटि भ्रमण वर्ष 2000 सफल पार्नको लागि रिचार्ज एपको लागि जोरदार ताली बजाइदिनु होला। Thank you. अब यो हावादारी कुरा हो, यो चाहिँ फेरि काहीँ काहीँ मात्रै ठिक हो, यो कुरा छोडिदिउँ। ए बहिनी यशोदाजी यहाँ आउनु त, मेरो कति सयको बाँकी छ अब? मेरो फेरि जति सय क्यास भएको त्यति नै दिने हो मैले पनि। उहाँको लागि एकचोटि ताली बजाइदिनु, उहाँ पनि एकदमै राम्री हुनुहुन्छ, ब्युटिफुल। अहिलेसम्म बिहे भएको छैन, छोरो 1.5 वर्षको हो। कोही तयार छ भने बोनस सहित ल हेर्नु, 100% क्यासब्याक भनेको यो हो क्या। कति राम्री हुनुहुन्छ, हाइट पनि हेर्नु, यो खोल्दा त यति स्वाट्टै हुई फेरि यता हो, अहिले मात्रै यस्तो हो, थाहा छ नि, खोलेपछि यति घट्छ उहाँको, त्यो पनि एक बित्ता क्यासब्याक भनेको यो हो फेरि। यशोदाजी एकदमै राम्री, ब्युटिफुल। खास उहाँलाई हामीले चाइनाबाट झिकाएको, अहिले पुरै नेपाली बोल्न थालिसक्नुभयो। अब भिजिट नेपालको कार्यक्रम नेपालीले होस्ट गरेर भएन नि त, चाइनिज बोलिदिनु त अलिकति।
के हो
ल चाइनिजमा त्यसलाई के भन्छ? चुङ्ग फेरि जहाँ पाइदिनु नबोलिदिने क्या, यस्तो घाँडो हुनुहुन्छ नि। बिहे छोरो पनि ल्याएको छैन? छैन नभए त्यो मामाहरूलाई जिम्मा लगाइदिएर जाउँ कि यस्तो लागिरहेछ क्या। टेन्सन हो। हामी 10 बजे कार्यक्रम भनौँ कि 10 बजे भने हामी त 10 बजे रेडी भएर आउँछौँ नि त, केटीहरूको त नै। अघि त्यहाँ नातिनी बहिनीहरूको देख्नु भने गाजल कालो माथि अर्को सेतो घेरा पनि थियो, कतिवटा लाउनु पर्यो। पहिला पहिला पानी पर्दा इन्द्रेणी पर्थ्यो, अहिले श्रीमती मेकअप गरेर घरबाट निस्किने इन्द्रेणी परिहाल्छ। आँखामाथि त 7वटा धर्का हो काटे। आमामामा कति टेन्सन दिएको। गाजल पहिला पहिला आमाहरूले डिलमुनी लाउँथे, कालो सक्यो नि त, अहिलेको त आँखामाथि ल्याप्पै फुरेर आउँछ, आँखै कहाँनिर ठम्याउनै गाह्रो हुन्छ हौ। के गरे बहिनी भनेको आँखा ठुलो भएर अरे। ए गाजल ल्याएर शरीर ठुलो हुने भए म जहिले पुन्टे भएर बाँच्नु पर्थ्यो, जिउभरि गाजल लाएर दिनदिनै पर्थ्यो त हलक हलक। कस्तो खालको जमाना आयो। पहिलाको दिदीहरूलाई एउटा लिपस्टिक ल्यापक्क लायो पुगिहाल्थ्यो, अहिले त 3टा लाउनु पर्ने लिपस्टिक पनि पुरा यत्रो ऐना गयो लिपस्टिक झिकेर यति घोट्छन् कि त्यतिको घोटेको त पिच पनि उकिँदैन थियो नेपालको, त्यति धेरै घोट्छन् हौ केटीहरूले। यो लिपस्टिक घोटो नि त्यहाँमाथि ओठले त रोलरले जस्तो यस्तो, हाम्रो त एकपत्र छालै हिँड्छ हौ त्यस्तो गर्दा त, बानी भएर त होला नि।
पुरै घोटो सक्यो होइन। फर्स्ट कलरको लिपस्टिक तिनटामा त अझै दुईटा बाँकी छ। सेकेन्ड कलरको ट्याक्क लायो, त्यसलाई धेरै ओठ दोब्र्याउनु नपर्ने एकचोटि। अरे आमा हो, म त मलाई बोलाएर चाहिँ क्या हेर्न गएको त ओठ पड्काएर बसेको छन्। त्यहाँबाट सबैभन्दा डेन्जर कलर भनेको थर्ड कलर, पेन्सिल जस्तो तिखो तिखो हुँदो रहेछ, पुरै डोरी टाँगेर कलर लाउँछ नि घरमा त्यस्तै। यहाँबाट सासले अलि नभ्याउने, यहाँबाट सिधा टक्क यहाँ छुवाएपछि मरै हाँस्नेवाला चान्स छैन, पुरै गमक्क। जिन्ना पनि बुझेर हाँसिसकेको थिएँ। हिँड्दा पनि कति बाङ्गो परेर हिँड्नु पऱ्यो क्या, हामीलाई त सिधै हुन्छ त यस्तो रे हिँड्दा पनि खुट्टा यस्तो। अहिले बाटोको कुकुरले शुद्ध सिकेर कुकुर पनि अझै यसरी हिँड्छ, यसरी सिकेर केटीहरूबाट क्या। फेरि इङ्ग्लिस बोल्नुपर्ने त्यत्तिकै पुरै ज्याउँदैन, बिचा बिचामा ओ my God actually छ नि दादा हजुर thank you so much रे। ल के विधि बट्टारिया हो, सिधै बोले त भइहाल्यो हामी जस्तै। अहिले कुकुरले हिँड्न पनि सिक्यो, बोल्न पनि इङ्ग्लिस सिकिछ, भुक्दा त इङ्ग्लिसमा भुक्छ कुकुर अचेल, रे ल इङ्ग्लिसमा पो दिन थाल्यो त। कस्तो जमाना आएको, बडो गाह्रो छ क्या, सकिँदैन हौ छोरी मान्छेसँग। हामी पुरुषहरू बिहे नहुन्जेल बिहे गरौँ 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 लाग्छ, बिहे गरेर ल्यायो रक्सी खा जस्तो, नखाउन्जेल खाउँ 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 खाएपछि थुक्का किन खाइयो यार टाउको दुख्यो। त्यस्तै हो क्या यो बिहे गऱ्यो भन्ने कुरो। नगरुन्जेल गरौँ गरौँ लाग्छ, गरेर ल्याएको दुई चार दिन त ठिकै हो नयाँ बेहुला, एक हप्ता पछाडि त किच किच सुत्नु गयो, होइन खाना त्यत्तिकै आउँछ सुतेरै हुन्छ अरे। ल के बाबा पहिल्यै थाहा थियो त त्यसलाई, अनि मैले काम गर्दिनँ भन्ने कुरो, किन बिहे गर्नु टेन्सन दिएर। एकजना दाइ विदेश गएको 3 वर्ष कमाएर आउँदा त छैन भाउजू त, केटाहरूलाई कम पीडा छ। अब नजाऊ रात दिन टोकस जाउँ त अब अर्कै प्लान हुन्छ। अब सबै त नारी त्यस्ता हुँदैन, कोही कोही नारीले गर्दा नारीमाथि पनि दाग लाग्न गइरहेछ। त्यसैले हामी नारी आफै पनि राम्रो हुन सिक्नुपर्छ, समाजलाई सकारात्मक बनाउनुपर्छ, पुरुषलाई साथ पनि दिनुपर्छ, किचकिच मात्र गरेर हुँदैन भाउजू। कहिलेकाहीँ अफिसबाट काम गरेर दिक्क टेन्सन भएर होइन न्याउरो अनुहार पारेर घरमा छिर भाउजूले के हो आज त न्यास्रो छ त बाहिरीले धोका दिए कि क्या अरे ल शङ्का क्या फेरि। अब कहिलेकाहीँ टक्क छाती फुल्याएर यसो दुई चार पैसा कमाएर अलि हान्छ खुसी भएर टक्क हाँस्दै हाँस्दै टक्क छिर, ओहो आज त हाँस्दै छ त मालिक साहब बाहिरै भेट्यो कि क्या अरे ल। होइन गर्ने चाहिँ के हो क्या, हाँस्दा पनि टेन्सन छ, रुँदा पनि टेन्सन, गर्ने के हो, शङ्का फेरि यति धेरै गर्छन्। आमामामा हाम्रो क्षितिजीको त हिजोको कुरा भनिदिउँ, उहाँ र म हिजो एउटै खाटमा सुतेको, राति भिडियो कल गर्नुपर्ने उहाँको गर्लफ्रेन्डलाई फेरि, ए म साथीसँग सुतेको छु फोन राख भन्नुहुन्छ, पत्याउनु हो र होइन होला रे, ए हो राख, भिडियो कल राति सुतेलाई सबैले लुगा लाउँछ, भिडियो कल गर्नुपर्छ, टोइलेट जाँदा पनि भिडियो कल गर्नु पऱ्यो उहाँलाई त फेरि के खालको होला। त्यस्तो शङ्का गर्ने केटीसँग किन लभ गर्नु, त्यस्तो तालले भ्रमण वर्ष 2000 सफल हुन्छ दाइ। ओके, एकचोटि भ्रमण वर्ष 2000 सफल पार्नको लागि जोरदार ताली बजाऊ। विश्वास, माया र सद्भाव चाहिन्छ, सुन्दर सफा सहर चाहिन्छ। यहाँनिर 3 प्लेट के खाएको 3000 ल्याएर हिजो 3 प्लेट अमलेट खाएको 3000 लिन थाल्यो भने कोही पनि पर्यटक नेपाल घुम्न आउँदैन। त्यसैले हामीले हर क्षेत्रबाट हर कुराबाट हामी चाहिँ सहयोगी भावनाको रूपमा जानुपर्छ। पैसा कमाउने भनेर एकैचोटि कमाउने होइन, सबैजना एकजुट हौँ। फेरि अहिले के छ भने भ्रमण वर्ष 2000 सफल पार्ने भने चाहिँ हाम्रो जिम्मेवारी होइन जस्तो, मेयरले गरिहाल्छ नि, हामीले के टाउको दुखाइरे ल, मेयरको मात्रै हो त। ए प्रधानमन्त्रीले उसैले गरिहाल्छ, हामीलाई के मतलब भएन, खायो यहीँ फ्याल्दै हिँडिहाल्यो। नेपालीहरूको त्यस्तो बानी छ। आजैबाट आफू पनि राम्रो हुन सिकौँ, सकारात्मक भएर अगाडि बढौँ भन्दै एकचोटि जोरदार लागि ताली बजाउँ आफ्नै लागि जोरदार, प्लिज ताली ताली ताली। भाइ बहिनीहरूमा बालकुने अवसर फ्रीमा हेरेर छन्, ताली ठोक्नु पर्दैन, अहिले मास्टरले ठोक्दा थाहा हुन्छ। अब भने म धेरै बोल्दिनँ। अब मेरो कति सयको बाँकी छ हौ? 600? ओके, अब 600को बाँकी छ। जतिको रिचार्ज त्यतिको क्यास ब्याक, त्यही हो म पनि। अब जतिको मलाई रिचार्ज गर्नुभएको थियो उहाँहरूले त्यति नै हो। मैले नेपालमा पहिलोचोटि गरेको क्यारिकेचर, मैले राष्ट्रपतिको पनि गरेको थिएँ, विद्यादेवी भण्डारी महिलाको क्यारिकेचर। कमल ओली हाम्रो आदरणीय अग्रज दिदी, नेपाल यहीँ दाङमै जन्मेको छोरी, उहाँको त तपाईँले सुन्नु भएकै छ होला स्वर। यो रेडियो नेपाल हो। अब सुन्नु कमल ओलीबाट बेलुकी 7 बजेको समाचार। भ्रमण वर्ष 2020 सफल पार्नको लागि आज दाङको घोराईमा भव्य र सभ्य कार्यक्रम सफल भएको छ। रेडियो नेपाल सुन्दै गर्नुहोला। अब बाँकी समाचार। ताली पनि मैले ठोकिदिनु पर्ने त भनेपछि आफ्नै दिदीको लागि त बजाउँदैन, हाम्रा केलाई बजाउनु, ठिकै छ। मैले कमल ओली दिदीको पनि क्यारिकेचर गरेको थिएँ राष्ट्रपतिको। नेपालमा मैले पहिलोचोटि 100 जनाको मिमिक्री गर्दाखेरि मोटु पातलो कतिजना थाहा छ? हात उठाउनु। त गरम कि नगरम? गरम। यो केटाहरूले यत्रो बेर बोलेको बुझेको नि, मोटु पातलो भने चाहिँ हात उठाइरहेछ पर। यो भएन, यिनीहरू हाँसेन भने म पुरै असफल हो फेरि, हेर्नु है गाह्रो छ। अब मोटु पातलुको टिम पुरै भ्रमण वर्ष 2020 मनाउन नेपाल आउने कुरो छ फुरफुरी नगरीबाट। तिमीहरू पनि याद गर, सम्पर्क गर्नु मलाई त्यति बेला। त्यति बेला मोटु आउँछ, पातलु, चिङ्गम, डाक्टर झड्का, हसिराम, अर्को खसीराम, चयले भैया, चिङ्गम, जोन सब आउनेवाला छन् होइन। अब आयो भने चाहिँ कसरी आउला क्या, तिनीहरूको नि आफ्नै गुनासो छ। यताबाट मोटु आउँछ पोका पतेरा बोकेर, अरे बडे भैया खाली पेट मेरे दिमाग की बत्ती नहीं चलती पतलू, अरे जल्दी कुछ सोचो, जय हो। यताबाट पातलु आउँछ,
आइडिया मोटु, अरे गरम गरम समोसे खाऊ, अरबी गीत बजाऊ, डान्स सुरु करो।
यताबाट अर्को आउँछ, उडी बाबा उडी बाबा, मोटु और पातलु, अरे 20 वर्ष के तजुर्बा में ऐसा कार्यक्रम कभी नहीं देखा। ताली बजाउनु पर्दैन, घर घर बजाउनु क्या। अनि यताबाट अर्को आउँछ, जोनको ग्रुप आउँछ हो, चयवाला भइएको फेरि उहीँ फुरफुरी नगरीमा खाएको उधारोको टेन्सन क्या। पछि पछि अरे यार मोटु और पतलु मेरे चयाका पैसा कौन देंगे भैया, उहाँ खाएको उधारोले पनि यहाँ नछोडिरहेको टेन्सन। यता जोनको फेरि आफ्नै बानी हो, नेपालमा त्यतिको डन त चरी पनि थिएन होइन, खतरा डन हो फेरि जोन। यताबाट आउँछ कविताका बच्चे, बस बस क्या कविता का, कविता के बच्चे, अरे कविता के छोरा, अरे कान बनेगा जान, अरे जान बनेगा दान, मुझे रोकेका कान, अरे मोटु और पतलु और भी ताली बजाऊ। त्यसलाई पनि तलाउने भनेको फेरि अर्को इन्सपेक्टर चिङ्गम, रमेश खरेल भन्दा खतरा हो। पुरा जोनलाई पनि तलाउने यताबाट चिङ्गम आउँछ।
अय्यो यार जोन रोक जाओ, यार my name is here the Chinga, यार चिंगम का जंगल बजना impossible, yum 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 impossible, you are under arrest यार जोन, रोक जाओ, बीच जाओ। Thank you.
ऊ फेरि यस्तो खालको पुलिस हो, आफैले पड्का बन्दुकले आफै बेहोस हुने हो, त्यस्तो खालको हो के। ए शेरबहादुर पनि चाहियो भनेपछि काङ्ग्रेसका पनि छन्, ओके छ, सबैलाई आफ्नो आफ्नो पनि हुन्छ नि त फेरि। अब शेरबहादुर देउवाज्यू यहाँ भिजिट नेपाल 2020 सफल पार्नको लागि दाङमा आउनुभयो भने के भन्नुहुन्छ होला?
विशेष गरी भनेदेखिलाई अब के भने हेर्नुहोस् है, ए बाबा हामीले चाहिँ कुहिरे ल्याउने हेर्नु भनेदेखिलाई हामीले त चाहिँ भिजिट नेपाल भरिसक्यौँ त भनेदेखिलाई लाग्नुहोस् न दाङका जनता लाग्नुहोस् भनेदेखिलाई ए बाबा सबै लागु न एकजुट भएर चाहिँ विदेशी पैसा कमाउने भन्ने कुरो भइहाल्छ नि। अब भिजिट नेपाल पार्टी भन्ने कुरो हुँदै भनेको काङ्ग्रेस कम्युनिस्ट भन्ने हुँदैन रहेछ नि। सबै हामी दाङवासी एकजुट भएर लाग्नुहोस्। यहाँ चाहिँ अब शौचालय जाँदा पैसा तिर्नु पर्दैन, कोही कोही आउँछ भनेदेखि है ए बाबा पैसा हुन्छ, सबै लाग्नुहोस्, सकारात्मक हिसाब लाग्नु पऱ्यो। सर विशेष गरी हामी दाङ उप महानगरपालिका चाहिँ नि सबै दाजुभाइ तथा दिदीबहिनीलाई हाम्रो पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट विशेष धन्यवाद शुभकामना दिन चाहन्छु। हस् त, धन्यवाद, जय नेपाल छ।
अब यताबाट फेरि यता शेरबहादुरको गरेपछि यो काङ्ग्रेसको रहेछ भन्छन् होइन, हल्कामा यता नेकपाको पनि ठोकिदिउँ न त होइन। अब प्रचण्डजी आउनुभयो दाङमा। निश्चित रूपमा म के भन्न चाहन्छु भनेदेखि यति बेला हामी दाङ जिल्लाको यो घोराई चोकमा भ्रमण वर्ष 2000 सफल पार्नका निम्ति आदरणीय दाजुभाइ तथा दिदीबहिनीको यो उपस्थिति देख्दा मलाई पनि निकै गर्वको महसुस भएको छ। निश्चित रूपमा भ्रमण वर्ष 2000 सफल पार्नकै निम्ति हामीले विदेशी पर्यटकहरू भित्र्याउने एक खालको रणनीति कायम गरेकै छौँ। अब दाङ जिल्लामा कसरी ल्याउने, यहाँको पर्यटन
भित्र्याउने मुख्य आकर्षण के हो भनेर खोज्दाखेरि धेरै विशेषताहरू हामीले देखेका छौँ। त्यसैले आफ्नो स्तरबाट सबै लाग्नका निम्ति हाम्रो पार्टीको तर्फबाट र व्यक्तिगत तर्फबाट सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। हवस् त, धन्यवाद, अभिवादन। कतिको मिलो दाइ, मिलिरहेछ? मिलेन भने त जागिर हिँड्छ फेरि। अब यताबाट आउनुहुन्छ नयाँ शक्तिको, ए अहिले त नयाँ शक्ति हटेर अर्कै के भयो अरे, समाजवादी भइसक्यो। यो पार्टी धेरै चेन्ज गर्दा नै हामी कन्फ्युजन के, कुन पार्टी कुन पार्टी। अब यता बाबुराम भट्टराईजी आउनुहुन्छ, तपाईँलाई पनि स्वागत छ भिजिट नेपालको यो कार्यक्रममा। प्रश्न कहाँनिर के हो भनेदेखि नयाँ नेपाल निर्माण गर्नको निम्ति आर्थिक र सांस्कृतिक क्रान्ति सफल गर्नुपर्छ भन्ने मेरो भनाइ हो। त्यसैले भ्रमण वर्ष 2000 सफल पार्नको निम्ति हामीले भाषण मात्रै गरेर पोस्टर मात्रै टाँसेर हुँदैन भन्ने मेरो बुझाइ छ। त्यसैले तपाईँहरू आफ्नो ठाउँबाट लाग्नुहोस्। पर्यटन प्रवर्धनको निम्ति सबैजना एकजुट हुन आवश्यक छ। पार्टीगत हिसाबले भन्दा पनि हामी नीतिगत र संस्थागत हिसाबले आफ्नो देश कला संस्कृतिको हिसाबले लाग्नुपर्छ भन्ने मेरो बुझाइ छ। त्यसैले म सम्पूर्ण दाङका दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो पार्टीको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद छ। उहाँको पनि यस्तो टाइप। अब हाम्रो वैद्यजीलाई तपाईँ चाहिँ के भन्नुहुन्छ?
ए हेर्नुहोस् है, चिज के हो भनेर भन्दाखेरि चिज भनेको चाहिँ नि प्रष्ट खालको कुराहरू हुन्छन् भनेर भन्नुहोस्। ए भ्रमण वर्ष भनेर चाहिँ नि हाम्रा चाहिँ नि साथीहरूले भाषण ठुल्ठुलै गरिसके भन्ने खालको कुराहरू हो भनेर भन्नुहोस् है। तर यस्ता भाषणले चाहिँ नि विदेशी आउँछन् जस्तो मलाई लाग्दैन भन्ने खालको कुराहरू हो भनेर भन्नुहोस्। त्यसैले चाहिँ नि हामी सबै एकजुट हुन आवश्यक छ। अब हाम्रो त अहिले खासै चाहिँ भिजिट नेपाल हो कि के हो यो हामीलाई त्यति चाहिँ अलिक महत्त्व पनि छैन भन्ने कुराहरू छ। किनभने हामी आफ्नै चाहिँ आफ्नै धरातलमा चाहिँ छ भन्ने कुराहरू भयो। त्यस कारणले चाहिँ तपाईँहरू एकजुट भएर लाग्नुहोस्, चाहिँ हुन्छ भन्ने कुराहरू हो भनेर भन्नुहोस्। हवस् त, धन्यवाद छ भनेर भन्नुहोस्।
ताली पनि मैले ठोक्नुपर्छ भन्नुहोस् है। यत्रो गरिसकेपछि त बजाइदियो हुन्छ नि, मेरो के जान्छ होइन, फेरि के कार्यक्रम हो। तर पैसा तिरेर आएको भए मान्छे कम चोसिन्थ्यो। आमामा यस केटाले ठिक गर यस्तो दिन्छ कि। अब फ्रीमा आएको बालै छैन, पैसा तिरेको छैन, जेसुकै घर चिप्पो लाएर कोही टाउको कन्या छ, कोही नाकामा औँला हालेर सिँगा निकालेको छ, के टाइपको हो गाडे। म त कहिले टेन्सन लाग्छ क्या। आज हल्का जाडो हो अस्तिको भन्दा, आज सधैँको भन्दा हल्का जाडो छ। ऊ त्यहाँ बस्ने दाइको टुप्पी ठाडो छ, हेर्नु त, बुढाको टोपी नै ठाडो भइरहेछ। आज सदाको भन्दा हल्का जाडो छ, ऊ त्यहाँ बस्ने दाइको टुप्पी ठाडो छ। आधुनिक जमाना हो साथी हो, यहाँ लभ गर्न सजिलो छ तर बिहे गर्न गाह्रो छ। बिहे गरेपछि बाँकी कार्यभाग सम्हाल्ने आफैले हो। त्यसैले बाबुलाई बिहे गरिदियो भनेर टचर दिनुभन्दा समाजको एउटा सकारात्मक नागरिक भएर बाँच्न सिकौँ र समाजमा एउटा सकारात्मक पहिचान बनाउन सिकौँ र समाजसँगै देश, समाजसँगै जिल्ला र देश बन्छ भन्दै आजको यो भ्रमण वर्ष 2020 रिचार्ज एपको यो रमाइलो कार्यक्रम यहीँ। मेरो हास्य व्यङ्ग्य प्रस्तुति कति 150 बाँकी छ या ए 150 को रहेछ है। अब 150मा कसको क्यारिकेचर गरौँ भनेको हिजो एकजना प्रधानमन्त्रीको भन्दै धुर्मुस हो, ठिक भन्नु त त्यही भन्न आँटेको थिएँ मैले। खास धुर्मुसको त अहिले 150मा आउँदैन नि त, 3 करोडभन्दा माथि गइसक्यो, महँगो छ। अब त्योभन्दा अगाडि माग्ने बुढा आयो भने के होला, तेरो बाउ होला, लाटालाई दिएर बारीका पाचा पुर्याएर फेरि टिपेर ल्याएर हानिदिन्छ अनि थाहा पाउँछ। ऊ चाहिँ बान्द्रेको जस्तै अनुहार भएको एउटा बान्द्रे हेर न, अनुहारै छोपेर मरेर यसका बाजे। म त एकदम खतरा मान्छे हो, गीत पनि गाउँछु। अस्ति एउटालाई लाटालाई दिएर बारीका पाचा पुऱ्याउँछु भने हानेको मलेसिया पुगेर मरेछ त्यसका बाजे। अहिले त मेरो घरमा हजुर यो बिहान चिया खानुभन्दा अगाडि मलाई पनि लाठीले हानिदिनु पऱ्यो भन्दा आइरहेको हुन्छन्। अस्ति एउटालाई एक लाठी दिएको त्यो भिसा लाग्ने होइन, दिशा लाएर मरेछ त्यसका बाजे। बच्चालाई पाल्स रहेछ नि त। अनि अर्को पनि लाठी हानिदिरहेको थियो कि अस्ट्रेलियाको डिपेन्डेन्टको भिसा लाग्यो नि त भाइ, म झुक्याउँदै झुक्याउँदिनँ। अहिले त इरानबाट पनि माग्ने बुढा लाठी हानिदिनु पर्यो,
हामी डोनाल्ड ट्रम्प बाटो जान चाहन्छु भन्ने खबर आइरहेछ, तर म त्यस्तो खालको काम गर्दिनँ, गीत गाउँछु। ए हेर न त्यहाँ हे भनेको बहिनीले आँखा झिम्काएर गीतै बिर्स्यो। राम्रो मान्छे त देख्नै हुँदैन क्या, आँखा झिम्काइहाल्नुपर्छ। हिजो एउटा बहिनीले आँखा झिम्काउँदा दुइटै परेली झरेछन्, नक्कले हालेर मरिरहेछिन् यसका बाजे। त्यही भएर अलिक विचार गरेर झिम्काउनु। ए एक मानेमा के छ के छ, दुई मानेमा दही छ। हेर न दही भनेको आमा फेरि थुक्निलो बसिरहेछिन्, घरमा दही सम्झेर होला डेरीबाट ल्याएको। ए एक मानेमा के छ के छ, दुई मानेमा दही छ। आफू रमाइलो गर्न दाङ घरतिर आयो, घरमा मुया पहिला गएछ। अब चाहिँ ताली बजाउनु पर्छ है सबैले, म्युजिकको तालमा एकछिन कति हटाएर। ए चाइनिज फुल्टिना, चाइनिज फुल्टिना, लुतो आएर झन्नै गुल्टिना। त्यसका बाजे लुतो आउँदा कस्तो हुन्छ भने नि, घुँडामा लुतो आउँदा चाहिँ यस्तो हुन्छ क्या, कनाएर महेन्द्रको रातभरि यस्तो कनाएर पाएँ उद्राएर मरिसक्यो। यो खास चाहिँ लुतोको मुख्य विशेषता चाहिँ त्यो हो। त्यो पाइन्ट ग्रन्स चाहियो भन्यो भने लुतो आएको मान्छेलाई दिनु, एकै रातमा ग्रन्स हुन्छ, त्यस्तो खालको हो। धन्यवाद। अब माग्ने बुढाको सक्यो होइन। खड्काजी तपाईँलाई कस्तो लागिरहेछ?
तालको कुरा गरेको हो तपाईँले। खड्काजीलाई कस्तो लाग्छ भनेर सोध्ने हो। खड्काजी भनेको खतरा मान्छे हो। अघि एकजना भाइले खड्काजी तपाईँ दाङ फर्स्ट टाइम आउनु भएको हो भनेर भन्नुभयो। मैले तपाईँ बर्ता जान्दिनँ नहुनु, म पहिलोचोटि आएको भनेको बेहोसै भएर मऱ्यो गाने। हरिपाइदिन्छु क्या मान्छे, खतरा पनि हो है। गीत त यस्तो गाउँछु कि मैले गाउँदाखेरि उहाँ डोनाल्ड ट्रम्प नाचिरहेकै हुन्छ, त्यस्तो खालको हो। हल्का दिइहालौँ न किन। गाई चटारिन्छ, हल्का घुमाएर दिनु पर्यो है, मादल बजाउनु पर्ने, गिटार पनि छैन है। गाई चटारिन्छ तरुनी देख्दा मन बटारिन्छ, टुई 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 गर्दा चाहिँ गीतको आ पा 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 टाइपको हुन्छ क्या। ताली ठोक्नु न के परेर राजेश हमाल स्टाइलमा दिइरहेको छ हौ मान्छेले। यतापट्टि यता फेरि आफ्नै सोल्टी आउनु भएको छ, उहाँ समाचारमा पनि नाचिदिनुहुन्छ क्या कहिलेकाहीँ, हरेकै मान्छे हो उहाँ पनि। धन्यवाद छ।
खड्काजीको पनि सके यता धुर्मुस आयो भने के होला होइन, धुर्मुस र सुनिल थापा आउँछ यताबाट। शेरसिंह राते काइँला चिना छ नि, राते काइँला हो। भन्छ बाबु यो शेरसिंहले 120 फुट गर्दा लागेको तिमीलाई राम्रोसँगले थाहा होला, के गर्छ भन्छ?
आयु मरे म त बुढा धेरै ल्याङ ल्याङ नगर बुढा, तिमीलाई फेरि यस्तो हान्छु नि म।
भन्छ बाबु तिमीलाई यसरी बिच्चा बिच्चामा नगर भनेको तिमीले बिर्स्यौ होइन भन्छ, के गर्छौ?
आयु बुहारे म त बुढा कला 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 ताली बजाउने क्या टुवा परेर बसिरहेको, एकान्तमा भेट्यो भने यस्तै हान्छु नि मैले फेरि। Thank you.
यस्तो टाइपको होइन। अब मेरो 150 पनि सकियो। अब जतिको क्यास जतिको रिचार्ज त्यतिको क्यासब्याक दिइसकेँ मैले है। यति भन्दै फेरि पनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल दाङको सम्पूर्ण कार्य समितिलाई यहाँबाट सम्झिन चाहन्छु। एकदमै म पनि सिन्धुली जिल्लाको अध्यक्ष हो प्रतिष्ठानको, दाइलाई त थाहा छ नि। अहिले हाम्रो लोकगीत सङ्गीतमा नि अलिअलि विवादहरू आइरहेको हुन्छ, किन भन्दा मान्छेलाई विभिन्न हिट हुने बाहना हुन्छ। कहिलेकाहीँ त मलाई पनि एकदम बोर लाग्छ क्या गीत सुन भन्ने। दाइ आफ्नोमा पनि थोरै कुरा गर्थ्यौँ अलिकति। दोहोरी गीत पहिला कति राम्रो हुन्थ्यो,
बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा, हे तुलसीपुरमा म आउँदाखेरिमा
टाइपको हुन्थ्यो नि त। अहिले त आम्मा दोहोरीमा पनि र्याप्रे तितेपाती तितेपाती झ्याप झ्याप दोहोरीमा या अब यो हामी यस्तै त हो नि ब्रो पो आउँछ। अलि राम्रो सुनो शब्द त्यस्तै छ। फेरि गीत अस्ति भर्खर एउटा सुनेको, हे हल्का हल्का गाजलु खस है साँझ परेसी बाटोमा बस है, कहाँ सर छौ डेरा सानो तिमीलाई म भेट्न आउँदैछु, स्याउ ल्याइदिउ कि केरा रे। दोहोरी गीत हो, के भन्ने होला, आफ्नै क्षेत्र यस्तो छ। सानो तिमीलाई म भेट्न आउँदैछु, स्याउ ल्याइदिउ कि केरा, अब क्या लिएर आइज भने। अहिले जस्तो महँगो भए त 2 किलो प्याज लिएर आइज भन्दा बेहोसै हुन्थ्यो नि त। त्यति बेला सबै सस्तै थियो।
उताबाट केटी मान्छेले के भन्छ भने त हजुर पनि ठट्टा गरिछिन्छ, यत्रो लौका लिएर आइस्यो रे। ल ठिकै पनि हो, फेरि 5 दिन तरकारी पुग्छ। नेपालको टिपिकल दोहोरी गीत भनेपछि सानो तिमीलाई म भेट्न आउँदैछु, मुस्ताङको स्याउ ल्याइदिउ कि दाङको केरा भन्नु पर्यो नि त। सिधै स्याउ ल्याइदिउ कि केरा भने त न भारतको न चाइनाको, कहाँको ल्याउने? नेपालको कुरालाई प्रबन्धन गर्नु पर्यो। दाइहरूले पनि कुरा उठाउनुहोस्, मैले बद्री दाइलाई पनि भनिसकेको छु। अर्को अस्ति एउटा गीतले बहिनी ज्वाइँ बिहे गरेर दिएको दुर्गन फर्काउन आएको झन्डै बिहोस बनायो दोहोरी गीतले। सुनाइदिउँ? सुनाम कि नसुनाम? म पनि जेठान भइसकेँ नि त, मान्छे मात्रै सानो, उमेर त 25 पुगिसक्यो। ठिक हो, राजेश दाइ गरेर मान्छे फेरि। ओके, यतातिर बहिनी ज्वाइँ, यतातिर आमा बुवा पुरा कोसेली बनाउँदैछन्। म चाहिँ पुरा रेडियो बजाइरहेको थिएँ हो। एउटा बहिनी आएर यो रेडियो हो, अहिले तपाईँलाई हामी दोहोरी भाका गीतहरू सुनाइरहेका छौँ, अब सुन्नुहोला अर्को एउटा मिठो भाका भन्दै थियो। गीत सुरु भयो। पहिला पहिला गीत लोकदोहोरी गीत भनेपछि मादल बज्थ्यो, मादल अनि बाँसुरी अनि सारङ्गी पनि बज्थ्यो। अहिले त्यस्तो हुँदैन, अहिले त पुरै बिट पनि के हो, 1 2 3 गो रे ल दोहोरीमा त्यस्तो। अनि गीत सुरु भयो, गीतले के भन्छ, हे सानो तिमीलाई गरेको गरेछु, गरेको गरेछु, गरेको गरेछु भन्छ यार। न रेडियो टुपेर फ्यालिदिनु नउठेर हिँड्ने, बहिनी चाहिँ भर्खर ती बसिरहेछ। अब बुवा पनि रातो नै पिरो, म पनि रातो नै पिरो, टेन्सन भयो के गर्ने भनेको त लास्टमा त चोखो माया तिमीलाई रे। जब त्यति भन्नलाई त्यत्रो टेन्सन दिनुपर्छ, सिधै चोखो माया गर्छु भन्न सकिँदैन। कस्तो गीत बना, म ससुराल गएको भए त बेहोसै हुन्थ्यो यार। आमामामा यार कति घुमाएको, त्यति त त्यो नौबिसेको बाटो नि घुमाएको छैन गाँठे। सानो तिमीलाई गरेको गरेछु, गरेको गरेछु, गरेको गरेछु रे। अनि लास्टमा त चोखो माया तिमीलाई रे ल सक्यो। त्यति भन्नलाई त्यति गरेर किन त्यस्तो गरे हो? यो गीत सङ्गीतले पनि हामीलाई कहिलेकाहीँ टेन्सन दिएर आउँछ। त्यही भएर राम्रा राम्रा गीत सङ्गीतलाई प्रबन्धन गरौँ, सुनौँ। अहिले ऱ्यापको जमाना, बच्चादेखि बुढासम्मले हामी यस्तै त हो नि ब्रो रे ल। गीत ऱ्याप भन्ने त फेरि के हो के हो डेन्जर। थोरै थोरै चुरोट खान्छु, थोरै थोरै पेप्सी रे, सुनेको छ नि ब्रोहरूले? थोरै थोरै चुरोट खान्छु, थोरै थोरै पेप्सी, गर्लफ्रेन्ड भेट्न जाँदाखेरि आमा रहेछ सेक्सी, यो हामी यस्तै त हो नि ब्रो य रे। के भने तँ त्यसरी गाउँदै गयो भने त ससुराले सात डाँडा कटाउँछ त, कटाउँदैन दाइ? आमा कटाउँछ नि। हाम्रो प्रहरी दाइहरूले लगेर अलिअलि सिकाएर पठाउनु भएको छ क्यारे। अनि हाम्रो दुर्गेश दाईको पनि यसो कहिलेकाहीँ त्यस्तै आइरहेको हुन्छ। त्यो बिच्चा बिच्चा भन्ने चाहिँ ठिकै घर फेरि हामी पनि नाच्नुपर्छ बिच्चा बिच्चामा भन्थ्यो। अनि पछिल्लो समय आएर प्रकाश दाईको गीत अझ ठिकै गरेछ, गलबन्दी च्यातियो, सुन्नु भएको छ नि? गलबन्दी च्यातियो तिमीले तानेर, फकाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, सोझी केटी रहेछ र गलबन्दी मात्रै तानी, अलि नक्कली रहेछ र पाइँटे तानेर च्यात्यो भए के हुन्थ्यो? जेल जानु पर्दैन थियो हामी फोकटेमा। त्यही भएर बिच बिच छिर नाच्ने होइन जहाँ पाए थियो, विचार गरेर मात्रै जानु होला। गीत सङ्गीतले पनि समाज परिवर्तन गर्नलाई केही मद्दत गर्छ, तर त्यस्ता गीत सङ्गीतहरू हामीले बनाइदिनुपर्छ। हामी कलाकार भनेको एउटा समाजको ऐना हो, हामीले राम्रो कुरा सिकाउनुपर्छ। अहिले मैले हँसाएका कुराहरू यो सबै समाजमा घटेका घटनालाई यो विकृति हो, अलिकति हामी सकारात्मक भएर अगाडि बढौँ भन्ने एउटा मेरो थोरै सानो दिमागबाट दिएको चेतना मात्र हो। अब हँसाउँदा कहिलेकाहीँ शब्द तलमाथि भयो, केटो सानै रहेछ, बिहे गर्ने बेलासम्म हुर्केर होइन राम्रै गर्छ भनेर आशीर्वाद दिनु, एकचोटि ताली बजाइदिने मेरो लागि पनि। यति भन्दै एकचोटि तपाईँहरूसँग सेल्फी पनि हानौँ। भिजिट नेपाल 2020 सफल पार्नको लागि सबै दाङका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो मावली गाउँ, मैले रूपक मामालाई यहाँबाट सम्झिन चाहन्छु। एकचोटि तपाईँहरू हात माथि गर्नु, सबैसँग सेल्फी। ओके, म एकचोटि भिजिट नेपाल 2020 भन्छु, तपाईँहरू सफल पार्नु भन्नु ल। 1 2 3, भिजिट नेपाल 2020 सफल पारो। कहाँबाट पारो? दाङबाट। Yes, thank you so much. Visit Nepal 2020 र रिचार्ज एपलाई पनि विशेष धन्यवाद भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, I love you all, thank you, thank you. यति भन्दै सबैप्रति हार्दिक आभार व्यक्त गर्दै।
यशोदाजीलाई पनि thank you so much. नि हौ चुङ्गो सिङ्गो चिया निचो।
खै त हाम्रो दिनेश काफ्लेजीको लागि अलिअलि हल्ला पनि चाहियो होला नि त है।